Tabasta Entertainment. Fresh news.
आज यो गीत हेरेर यो गीत चाहिँ मैले किन पाइनँ भन्ने लोभ लाग्यो मलाई। ओके, लेडिजको पनि लेराजले गाउनुहुन्छ, बोइजले गाउनुहुन्छ, किनभने मैले नै पहिले गीत गाउँदा फैलो माया गोसरी कुन्ती मोक्तानले पनि गाउनुभएको, तपाईँको उत्तर दिएको मैले। अध्यक्षजीलाई अलिकति तनक दिनैपर्छ। सो प्रियङ्काको त कुरै नगरौँ, म उहाँको अत्यन्त फ्यान हुँ र उहाँको चलचित्र गायन मेरो हिट उहाँसँगको 9 नम्बर 2 देखिको हाम्रो सामिप्यता छ र त्यो गीत सङ्गीतले नै चलचित्र हिट बनाएको हो र उहाँ जुन स्थानमा हुन्छ त्यो स्वरबाट पनि अलिकति केही साथ सहयोग मैले यो चाहिँ फेरि अलिकति फाइदा लुटेको, किनभने भर्खर बिहा गर्नुभएको छ कि बिहा गर्नुभएको छैन, इन्गेजमेन्ट भएको छ। धेरै नटासिनु, आयुष्मानले मार्ला भयो होला। मसँग चाहिँ फेरि हिरोइनहरू अत्यन्त राम्रो सम्बन्ध छ, पवित्र सम्बन्ध छ, तर त्यो चाहिँ कलाकारिताको मात्रै सम्बन्ध छ। आयुष्मानलाई फेरि क्लियर गरिदिएको मैले। सो यति यो म पूर्व इलाम यति धेरै पटक गएको छु कि पहाडको सुन्दरी भनेर चिनिन्थ्यो, मैले गइरहन्थेँ, ठिकै हो चियाबारी मात्रै छ भनेको थिएँ। तर कोरियोग्राफर या योगेश डाक्टर साहब यति मिठो मिठो सुन्दर ठाउँहरू क्याप्चर गर्नुभएको छ रहेछ कि म स्विजरल्यान्ड गएको छु। डेफिनेटली स्विजरल्यान्ड हरेक मान्छेहरूले केही सिन भयो कि त राम्रो वातावरण भयो कि त या यस्तो भयो कि त स्विजरल्यान्ड भन्छ। हाम्रो त्यहीँ टेकिरहेको भूमि इलाम रहेछ। प्रियङ्कालाई त यति राम्रो देखेको जस्तो लाग्छ कि अब त्यो के भन्ने परी त मैले देखेको छैन, परिकल्पना मात्रै गरेँ, आज ठ्याक्कै नै मैले देखेँ साँच्चै है, यति मिठो होइन।
सामाजिक विषयवस्तुलाई हामीले चलचित्रमा प्रस्तुत गर्ने प्रयास गरेका छौँ प्रेमको मार्फत। हाम्रो नेपाली समाज कुन दिशातर्फ उन्मुख छ, हाम्रो नेपाली समाज कुन हदसम्म गिर्दैछ अथवा कुन हदसम्म चाहिँ अगाडि बढ्दैछ आर्थिक कुरामा, पैसाको मामलामा भन्ने कुरालाई हामीले चलचित्र थ्रु देखाउन खोजेका छौँ। त्यही पनि प्रेमको मार्फत, प्रेमको शैलीमा। चलचित्रलाई हामीले डकुमेन्ट्रीको शैलीमा होइन, अलिकति प्रेम फिल्मकै शैलीमा चाहिँ त्यसलाई प्रस्तुत गर्दैछौँ। विषयवस्तु गहन नै हो मेरो बुझाइमा। नेपाली समाज, नेपाली युवा पैसाको पछि कसरी भाग्दैछ भन्ने कुरालाई हामीले चलचित्रमा देखाउन खोजेका छौँ। त्यसलाई हामीले अलिकति फिल्मी शैलीमा अलिकति देखाउने प्रयास गरेका छौँ, अलिकति हाइफाई नै देखाउने कोसिस गरेका छौँ। त्यसलाई डकुमेन्ट्री बेसमा चाहिँ हामीले देखाउन खोजेका छैनौँ।
सो मेरो पर्सनल एक्सपिरियन्सेस जुन यो गीतसँग रहेको छ, पहिला सुरु चाहिँ यो गीतमा, यो मुभीमा समावेश गरिएको सबै गीतहरूमध्ये सबैभन्दा मनपर्ने गीत हो यो। मलाई सुन्ने बित्तिकैदेखि मन परेको र सायद मैले कति धेरै गीतहरू गरिसकेँ अहिलेसम्म, धेरै गीतहरू हाम्रो दर्शकले पनि मन पराइदिनु भयो, तर मलाई पर्सनली एकदमै मन छोएको र एकदमै मन परेको मेरो आफ्नै पर्सनल लिस्टलाई पनि सायद टप्छ होला यो गीतले। सो महाराजजीलाई आज मैले देख्न पनि पाएँ, मलाई उहाँलाई भेट्न मन थियो, भन्न मन थियो यो कुरा कि गीतमा धेरै जस्तो मैले फिल गरेको चाहिँ कतिचोटि हामी त्यो गीतको अन्डरटोन या भित्रको म्युजिकहरू जुन हामीले हेडफोन सुन्दाखेरि सुन्छौँ नि, अनि कति म भन्थेँ कि बाहिरको गीतहरूमा त्यस्तो फिल आउँछ, यहाँको गीतहरूमा किन त्यस्तो कुरामा ध्यान दिँदैन होला, त्यो अरू बिटहरू, त्यो सटल सुनिने बिटहरू, अनि यो पाएँ क्या मैले यो गीतमा एकदमै मेहनत गरिएको, इभन म्युजिकको पार्टमा पनि, अनि म्युजिकमा पनि भेरिएसन, अनि त्यो सुन्दा चाहिँ कस्तो मन पर्थ्यो। अहिले पनि म यो गीत आउनुभन्दा अगाडि पनि एकदम सुन्ने, अनि त्यो म्युजिकमा आलापहरू आउँदा म पनि एकदम आँखा बन्द गरेर सुन्थेँ क्या यो गीत। त्यस्तो मन परेको गीत हो यो मलाई, म भएर मात्रै भने होइन, यो गीतमा अरू कोही भएको भए पनि सायद मलाई यत्तिकै मन पर्थ्यो होला। सो thank you दाई, तपाईँले गीतमा, हाम्रो गीतमा पनि सङ्गीत दिनुभयो, भविष्यमा पनि यहाँसँग काम गर्न पाऊँ। Thank you so much. र सञ्जय दाईको पनि पहिलो टाइम हो प्रोडक्सन फुल मुभीमा चाहिँ उहाँ एकदमै नर्भस हुनुहुन्छ, अघिदेखि म दाईलाई भनिरहेको छु दाई नर्भस नहुनु भनेर होइन। तर सञ्जय दाई अनि इनफ्याक्ट योगेश दाईसँग यो टिमसँग नै मैले फर्स्ट टाइम काम गरेको हो र एन्टायर सुटिङ बाहिर हुँदाखेरि त्यो पनि एउटा अब फर्स्ट टाइम प्रोडक्सन हेरिरहनु भएको सञ्जय दाई, एन्टायर प्रोडक्सन हेर्न, जस्तो म गर्छु या गरिरहेको अरू फिल्ममा हेर्न धेरै सजिलो हुन्छ, तर आफैले गर्दा धेरै गाह्रो हुन्छ, अनि स्पेसली यत्रो युनिट लिएर बाहिर जानु पर्दाखेरि यस्तो गाह्रो हुन्छ। तर पनि यस्तो मिठो कथालाई कुनै पनि पार्टमा कम्प्रोमाइज नगरी भनेको हरेक लोकेसनमा लिएर गएर सञ्जय दाईले, योगेश दाईले, हाम्रो टिम मान दाईले पनि यति खटेर खिच्नु भएको छ। अनि यो गीतको झन् एक्सपिरियन्स सेयर गरेँ भने चाहिँ यो गीत एकदमै क्लोज छ मेरो हार्टको लागि, भिडियो वाइज पनि, किन भन्दा अलमोस्ट हामीले 9-10 दिन लगाएर खिचेको हो यो गीत। कविजी एकदम मिस भइरहनु भएको छ, आज उहाँ यहाँ हुनुहुन्न, तर 9-10 दिन किन भन्दाखेरि चाहिँ त्यो वेदरले साथ नदिएर यो नदिएर त्यसरी होइन, किन भन्दा चाहिँ यति धेरै ट्राभल गरेको छौँ हामीले यो गीत खिच्दाखेरि, एक एक लाइन एक एक म्युजिकको बिट खिच्नलाई एक ठाउँमा जाने, त्यहाँबाट फेरि 1-1.5 घन्टा ट्राभल गर्ने, 1-1.5 घन्टा हिँडेको पनि छौँ कोही कोही बेला, यस्तो यस्तो ठाउँमा बसेको छौँ जहाँनिर अब भनौँ न नेपाली चलचित्रहरू पहिला नपुगेको ठाउँहरूमा, सो अब कति ठाउँमा होटलको व्यवस्थाहरू थिएन, तर पनि एज अ टिम हामी यति नजिक भयौँ झन्। त्यतिखेर दसैँ तिहारको बेला थियो, एकदमै म्यारेज खेल्थ्यौँ, तास खेल्थ्यौँ होइन। मैले कति पैसा कमाएँ किनभने म जित्थेँ जहिले पनि होइन। सो भन्नु खोजेको चाहिँ त्यस्तो दुःख हुँदा त्यस्तो गाह्रो हुँदा पनि एकसाथ रहेर एकदमै रमाइलो गरेर हामीले चलचित्र खिच्यौँ। र अहिले त गीत मात्रै देख्नु भएको छ, तर पछि जब फिल्मको मटेरियलहरू पनि आउँछ र यो चाहिँ प्योर लभ स्टोरी भएको भएर र त्यो एउटा क्लोजनेस जब एउटा टिमसँग हुन्छ नि त्यो काम गर्दाखेरि त्यो पर्दामा पनि देखिन्छ जस्तो लाग्छ है मलाई। त्यो सबैजना एउटै लेभलमा मिलेको, एनर्जी मिलेको, सिङ्क मिलेको त्यो फिल हुन्छ। अनि योगेश दाई एउटा यस्तो डिरेक्टर हुनुहुन्छ जसले चाहिँ इमोसन्सहरूलाई यस्तरी निचोडेर निकाल्न सक्नुहुन्छ, कलाकारहरूबाट पनि र पछि दर्शकबाट पनि त्यसरी नै निचोडेर आँसु निकाल्न सक्ने क्षमता छ उहाँमा चाहिँ, किन एकदमै डुबेर फिल्म बनाउनुहुन्छ र पछिल्लो समयको उहाँको फिल्म पनि त्यस्तै थियो भने यो फिल्मले पनि तपाईँलाई त्यस्तै त्यस्तै क्याटेगोरीमा लैजान्छ। एकदमै माया, त्यो प्योर लभ भन्छौँ जुन हामीले त्यो एउटा अब कथा त खोल्न मिल्दैन, तर बेसिकली लभमा एकदमै डुब्ने खालेको पात्रहरूको रूपमा देख्नुहुन्छ हामी तिनैजनालाई। यो तिनैजनाको वरिपरि रहेको मुभी हो।
यहाँहरूले गीत हेरिहाल्नुभयो, राम्रो लाग्यो कि भनेर, राम्रो लागेको छ भनेर भनिदिनु होला हाम्रो टिमलाई। अरूभन्दा पनि प्रियङ्काले भने जस्तै उहाँहरूको फर्स्ट टाइम, हाम्रो चाहिँ फर्स्ट टाइम उहाँहरूसँग काम गर्ने पनि भयो, प्लस हाम्रो सञ्जय दाईको पनि फर्स्ट टाइम। त्यो सबभन्दा मलाई रमाइलो लाग्ने चाहिँ यही एउटा गीतकै चाहिँ एउटा अलिकति दिन्छु कि यो गीतमा मेरो अलिकति मात्र सिन भए पनि हरेक ठाउँमा चाहिँ हाम्रो सञ्जय दाई भयो, योगेश दाई भयो, हाम्रो होल क्रुले चाहिँ हामीले लिएर जानुभएको थियो। सो एभ्री लोकेसनमा म र विशाल, हाम्रो अर्को को-स्टार, ऊ चाहिँ अहिले अमेरिकामा छ, अनि मैले भर्खर मात्र मेसेज पनि पठाएँ, राति पनि पठाइरहेको थिएँ, I miss you, I miss you, I miss you भनेर। अनि एकदम साथी पनि भयो, हामीहरू सबजना एउटा परिवार पनि भइसकेको थियो म्यारेज खेलेर, म हार्ने उसले जित्ने। अनि यो गीत खिच्दाखेरि चाहिँ त्यो जुन सुरुकै एउटा पार्टमा ऊ ठ्याक्कै गोल्डन कलरको त्यो लेहेङ्गा लाएर नाच्नेवाला पार्ट चाहिँ हाम्रो ठ्याक्कै माथि सन्दकपुरको टपमा चाहिँ तपाईँको सेभेन पिक्स भन्छ होइन त्यसलाई, सेभेन पिक्समा सबै देख्ने ठाउँमा बस्नुपर्ने, हावा लागेर ननस्टप उहाँलाई लेक लाग्यो, हाम्रो मानकृष्ण दाईलाई पनि लेक लाग्यो। अनि त्यो बेलामा चाहिँ मैले एउटा चिज महसुस गरेँ क्या, जति जाडो भए पनि नि कसैले हेरिदिनुपर्छ, जसले चाहिँ यत्रो छोटो छोटो लुगा लाएको छ भने आफूलाई जाडो लाग्दैन रहेछ, हेरचाह गर्नु बेलामा आफै न्यानो हुँदो रहेछ क्या, त्यो चाहिँ सिक्यो। अनि त्यही हो, यो प्रेम दिवस जुन मुभी छ एकदम राम्रो बनाउनु भएको छ हाम्रो योगेश दाईले, हाम्रो प्रदीप दाईले पनि लेख्नु भएको धेरै मिठो थियो। अनि यसमा काम गर्न पाउँदा मलाई एकदम लकी फिल हुन्छु। अरूभन्दा पनि हाम्रो यो जुन फिल्म लाइनमा जुन फ्यामिली छ, यो फ्यामिली मेरो लागि झनै ठुलो भयो जस्तो लाग्छ यहाँहरू जस्तो मान्छेहरूलाई भेट्नको लागि। प्लस हाम्रो महाराजजी जसले यो गीत लेख्नु भएको, उसले त खेल्न पायो, हामी म र विशाल चाहिँ सबभन्दा बेसी चाहिँ गीतमा बस्ने बित्तिकै, के अरे गाडीमा बस्ने बित्तिकै दुईजनालाई गाउने गीतै यही थियो, जहिले पनि यही मात्रै गाउँथ्यो, रमाइलो गर्ने, एकदम मिठो लाग्ने। त्यो कारणले गर्दाखेरि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, यति मिठो गीत तपाईँले अरेन्ज गरिदिनु भएको छ है। त्यही भन्दै thank you very much.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.